बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। बाढी तथा डुबान तराईका जिल्लाहरूका लागि स्थायी पीडाको विषय भएको छ। जब असार लाग्छ, तराईका जिल्लाहरूमा जनजीवन त्रासमा डुब्छ। तराईको जिल्लाहरूमध्ये महोत्तरी जिल्ला त झन् सर्वाधिक बाढी र डुबानको चपेटामा पर्ने गरेको छ। वर्षभरिमा कमाएको धन वर्षायामको बाढीले बढारेर लान्छ। जनजीवन अत्यन्त कष्टकर बन्छ। अपार जनधनको क्षति हुन्छ, तर बाढी र डुबान नियन्त्रणका लागि सरकारी प्रयासहरू भने झाराटारे सरह देखिन्छ। बाढी पहिरो पीडित महोत्तरीका जनताको पीडा आजको बाइलाइनमा। गत वर्षको बाढी र डुबानले महोत्तरी जिल्लाका आधा भूभाग क्षतविक्षत भयो। 9 जना मानिसहरूले ज्यान गुमाए, करोडौंको क्षति भयो। तर सरकारी राहत पाउने त कुरै छोडौँ, बाढी पीडितहरूको नामावली सङ्कलनमै पनि विवाद भयो। गत वर्षको जनधनको क्षतिमाथि सरकारको दृष्टि पर्छ र बाढी तथा डुबानको नियन्त्रणका लागि सार्थक प्रयास गरिन्छ भन्ने आशमा रहेका महोत्तरीका जनता सरकारी उदासीनता देखेर मर्माहत भएका छन्। हेरौँ यो रिपोर्ट।
तराईका जिल्लाहरूमा मध्ये महोत्तरी जिल्ला बाढीको उच्च जोखिममा छ। जिल्लास्थित नदी तथा खोलाहरूमा उर्लेर बाढी आउँछ। महोत्तरीका मुख्य नदीका रूपमा रहेको रातु, बिघी, अंकुशी र जङ्गा नदीमा आउने बाढीले हरेक वर्ष महोत्तरी जिल्लाको आधाभन्दा अधिक भूभाग डुबानमा पर्छ। महोत्तरी जिल्लाको कुल क्षेत्रफल 1200 वर्ग किलोमिटर छ। भौगोलिक धरातलीय स्वरूपका हिसाबले उत्तरतर्फ पत्रेदार, चुरे तथा भावर क्षेत्रले कुल भूभागको 14% भूभाग ओगटेको छ। दक्षिणतर्फ 86% भूभाग तराईको समथर मैदान छ। महोत्तरी जिल्ला समुद्र सतहदेखि 61 मिटरदेखि 808 मिटरसम्मको उचाइमा फैलिएको छ। महोत्तरीमा औसत वर्षा 1841.1 मिलिमिटर छ। तर उत्तरतर्फको चुरे क्षेत्रबाट उर्ली आउने नदीहरूले दक्षिणी भूभागलाई जलमग्न बनाउँछ। उत्तरी क्षेत्रबाट दक्षिणतर्फ बगेका 7वटा मुख्य मौसमी नदीहरू रातु, भप्सी, जङ्गाह, गडन्ता, डुङ्ग्रे, मरहा र बाँके नदीहरू छन्। यी नदीहरूमा वर्षायाममा प्रलयकारी बाढी आउँछ। बाढी र डुबानले महोत्तरीमा भौतिक सम्पत्तिको विनाश, मानवीय जीवनको क्षति, जनस्वास्थ्यमा प्रतिकूल प्रभाव, शुद्ध खानेपानीको आपूर्ति प्रणालीमा क्षति र खेतीपाती नष्ट हुने विडम्बना वर्षेनी आइलाग्छ। वर्षेनी आउने बाढी र बाढीबाट हुने डुबान र कटानको पीडाले महोत्तरीका जनताको जनजीवन कष्टकर त हुन्छ नै, उनीहरू जनधनको क्षतिले गरिबीको रेखामुनि पर्दै गएका छन्। बाढी र डुबानकै कारण महोत्तरीको विकास पनि ठप्प भएको छ। हरेक वर्ष विकासका पूर्वाधारहरू, सडक र अन्य भौतिक संरचना निर्माणका लागि करोडौं रुपियाँ खर्च गरिन्छ, तर ती पूर्वाधारको निर्माण कार्य पूरा हुनु अगावै बाढीले बगाएर लान्छ। यो क्रम निरन्तर वर्षौंदेखि चल्दै आएको छ। महोत्तरीमा निर्माणाधीन हुलाकी सडक, परिक्रमा सडक जस्ता मुख्य सडकहरूको बाढीकै कारण निर्माण प्रभावित हुने गरेको छ। वर्षेनी डुबानमा पर्ने कारणले नै जिल्लामा उद्योगी र लगानीकर्ताहरू आउन चाहँदैनन्। उद्योग, कल कारखाना र व्यापारिक प्रतिष्ठानहरू खुलिरहेका छैनन्।
बाढ़ के समय में स्थिति ये अपने के गड़बड़ है। जैसे झुलंगे पुल से लेके आ गढ़ी तक, गढ़ी जगह बोलै छै, यहाँ तक मतलब एकदम डैमेज है जे रोड के अथी सड़की के हाथ देखा कर लिया केना की। माने जैसे झुलंगे पुल से अगाडि ओने बखरी पुल तक ले तऽ मरम्मत भेलैए, लेकिन ऐसे एने आके मरम्मत नहीं है।
महोत्तरीका नदीहरूमा रहेको तटबन्धको अवस्था भरोसा गर्न लायकको छैन। रातो नदीमै करिब 6 किलोमिटर तटबन्ध गत वर्ष बाढीले भत्काएको थियो, जुन अहिलेसम्म मर्मत सम्भार हुन सकेको छैन। किसान नगर, पशुपति नगर, हतिसरुवा, गोनरपुर, मरै, बदिया, बनचौरी, फुलबरिया र रतवारमा सरकारले तटबन्ध निर्माण भएको जनाएको छ, तर तटबन्धहरू मजबुत नभएकाले जुन बेला पनि टुट्न फुट्न सक्ने स्थानीयहरूको आशंका छ। उक्त तटबन्ध सुरक्षाको दृष्टिले बलियो र भरपर्दो छैन। पशुपति नगरमा ठेकेदारले काममा लापरवाही गर्दै निर्माण कार्य अधुरो छाडेको छ। गोनरपुरामा तटबन्ध मर्मत गरिएको छ, तर स्वयं तटबन्ध नै डुबानमा रहेको छ। मरैमा माटो र बालुवाको तटबन्ध निर्माण गरिएकाले उक्त तटबन्ध जुन बेला पनि टुट्न सक्ने अवस्थामा छ।
पुरमान टोलके तऽ मने ई बस्कितके रोड नहि बनल है गाँव घरके, आ चौरी चाचरमे बनल सब डोल मालमे भरि राति न सुतै छै न रहै छै। आ जकर घर दुआर गिरै छै तकरा नहि दै छै, आ जकर कोठा मारीवला सबके पल्ली मिलै छै, चावल मिलै छै, सब मिलै छै।
महोत्तरी जिल्लाको चुरे र महाभारत क्षेत्रमा मानव बस्तीको विस्तार भइरहेको छ। जंगल फडानी निरन्तर जारी छ। नदीहरूमा ढुङ्गा, गिटी, बालुवा निकाल्नका लागि नदी किनारमै 2 दर्जनभन्दा अधिक क्रसर उद्योगहरू स्थापना गरिएको छ। ती क्रसर उद्योगहरूले अनियन्त्रित रूपमा नदीको दोहन गरिरहेका छन्। नदीको अति दोहनले चुरे पर्वतमा लगातार भूस्खलन भइरहेको छ। भूस्खलनले चुरे पर्वत भत्किँदा नदीहरूको सतहमा गिटी, बालुवा र ढुङ्गा भरिन्छ। नदीहरूमा बगेर आउने बालुवा, ढुङ्गा र माटोले नदी पुरिँदा नदीको पानी भण्डारणमा क्षमता घट्छ। परिणामस्वरूप नदीको बेडको उचाइ बढ्छ। त्यही पानीले बाढीको रूपमा प्रलय मचाउँछ। त्यसकारण बाढीको पानी नदी बाहिर बस्ती बस्तीमा छिर्छ।
नागरिकहरूको जीवधनको सुरक्षा गर्नु सरकारको परम कर्तव्य हो। बाढी, पहिरो, डुबान वा अन्य प्राकृतिक प्रकोपबाट विस्थापित नागरिकहरूलाई उद्धार गर्नु, राहत दिनु र पुनर्स्थापना गर्नु पनि सरकारको दायित्वभित्रै पर्छ। बाढी र डुबान नियन्त्रणका स्थायी उपाय गर्नु पनि सरकारी दायित्वभित्रै पर्छ। तर सरकार यी सबै कर्तव्यबाट चुक्दै गएको देखिन्छ। प्रसङ्ग बाँकी नै छ, अहिले एकैछिनको विश्राम। महोत्तरी जिल्लाका नदीहरूमा खहरे उर्ले चाहिँ प्रबल तेज बाढी आउँछ। महोत्तरीका नदीहरू त्यहाँका जनताका लागि अभिशाप नै भएको छ। चुरे विनाश, जङ्गल विनाश र नदीहरूको अनियन्त्रित दोहनका कारण जलउत्पन्न प्राकृतिक प्रकोप बाढी र डुबान पात्रको असारसँगै महोत्तरीको भाग्यमा ठोकिन्छ। बाढी तथा डुबान नियन्त्रण तथा न्यूनीकरण गर्ने दायित्व बोकेर बसेका सरकारी निकायहरू भने झारा टारेर दिन काट्दैछन्। हेरौँ यो रिपोर्ट।
प्राय हरेक वर्ष महोत्तरी जिल्लाका गाउँ बस्तीहरूमा बाढी र डुबानमा पर्छ। हरेक वर्ष नागरिकहरूले जलसमाधि लिएर प्राण गुमाउनुपर्छ। महोत्तरी जिल्लामा गत वर्ष बाढीले 9 जना नागरिकको ज्यान गयो। 10,000 भन्दा बढी घर पूर्ण, आंशिक र साधारण क्षति भएको थियो भने करिब 40,000 व्यक्ति बाढी र डुबानका कारण प्रत्यक्ष प्रभावित भएका थिए। बाढीले जिल्लाको जलेश्वर, बर्दिवास, मटिहानी, भङ्गहा, लोहारपट्टी, मनरा, सिस्वा, रामगोपालपुर, गौशाला र बलुवा नगरपालिका तथा पिपरा, सोनमा, एकडारा, महोत्तरी र सम्सी गाउँपालिकाका सयौं गाउँ बस्ती डुबानमा परेको थियो। सरकारी तथ्याङ्क अनुसार पूर्ण क्षति भएको घरहरूको संख्या मात्रै 2518 रहेको छ।
के बिल्कुले नापुग है और एगो नापुग होना एगो अलग विषय है। सबके पुगिए जाइ छै से हम शायद नहीं देखली नेपाल के कल्चर में। लेकिन सबसे बड़का त्रुटि बात की भेल है कि जे पीड़ित है से नहीं पड़ल है, जे नहीं पीड़ित है से पड़ल है। ई अवस्था में ई पैसा बांटे में भयंकर विवाद के सृजना खड़ा भऽ रहल है। हमरा सबके बाँठी में कहै छी से अहाँके कहै छी से संभव नहीं देखाई पड़ि रहल है। ई तऽ एगो बहुत बड़ा गलत परिपाटी अहाँके जे होइ छै ने, जे पीड़ित छी ओकरा भेटबे नहि कयल, जे नहि पीड़ित छी कहै छै से ओकरा भेट गेल पैसा। ई तऽ सरकारके कोषके दुरुपयोग हम देख रहल छी, बिल्कुल दुरुपयोग भेल। आ के कहलकै के एकर स्टेक होल्डर है से जाके खोजू अहाँ सब। लेकिन ई जे नामावली आयल है गृह मंत्रालयसँ, ओहिसँ हमसब संतुष्ट नहि छी।
यता बर्दिवासको रातो पुल, माईस्थान, लक्ष्मीनिया बीचको खोल्सी पुल र बर्दिवासकै खोल्सी पुलमा बाढीले क्षति पुर्याएको थियो। भिटामोड जनकपुर स्थित हुलाकी राजमार्गको विभिन्न 3 स्थानमा सयौं मिटरको कटान तथा अन्य राजमार्गहरू समेतमा भएको कटानले एक स्थानबाट अर्को स्थानमा जान समेत अवस्था थिएन। बालीनाली तथा 3000 भन्दा अधिक घरहरू राखिएको अन्नपात, लत्ता कपडा सबै बाढीले बगायो। सरकारी आँकडा अनुसार महोत्तरी जिल्लामा गत वर्ष बाढी र डुबानले अर्बौंको क्षति भयो।
गत वर्षको बाढीमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका जिल्ला स्थित मुख्य कार्यालय तथा अन्य स्थान, क्याम्प, चौकी तथा कार्यालयहरू पनि डुबानमा परेका थिए। पुनः बाढी आएको अवस्थामा सुरक्षा निकायका कार्यालयहरू डुबानमा पर्ने खतरा यथावत छ।
परिवेशमा हामीसँग रेस्क्युको सामग्रीहरू पर्याप्त मात्रामा छैन। जस्तै उदाहरणको लागि 5वटा नगरपालिकाहरूमा बर्दिवास, गौशाला, रामगोपालपुर, जलेश्वर नगरपालिका 4वटामा मात्रै चाहिँ दमकलहरू छ, तयारी अवस्थामा छ। आगलागी नियन्त्रणको लागि, बाढीबाट उद्धारको लागि हाम्रो जिल्ला प्रशासन कार्यालयमा मात्रै एउटा डुङ्गा छ। जबकि कमसेकम हामीले गृह मन्त्रालयमा सबै स्थानीय तहमा कमसेकम एउटा डुङ्गाको व्यवस्थापनको लागि हामीले लेखेका छौँ र यसका साथसाथै दाताहरूलाई पनि हामीले गुहारेका छौँ। रेड क्रस लगायतलाई यदि सम्भव छ भने सबै स्थानीय तहमा सबैभन्दा बढी पत्याउने अड्डा तपाईँहरूको हो। सबै स्थानीय तहमा एउटा एउटा डुङ्गा भयो भने परिस्थिति परिआएको खण्डमा हामीले चाहिँ जोगाउन सकिन्छ भन्नेले हामीले स्टेक होल्डरहरूलाई पनि गुहारेका छौँ।
बाढी पश्चात गरिएको राहत वितरणले हजारौं पीडितलाई छुन सकेन। राहत वितरणकै लागि सङ्कलन गरिएको पीडितको नामावलीमा त्रुटि हुँदा विवाद सिर्जना भयो। हजारौं वास्तविक बाढी पीडितकै नाम सूचीबद्ध हुन छुट्यो। पीडितहरू विभिन्न राहत वितरणमा पंक्तिबद्ध भएर पनि खाली हात फर्किए। सरकारले प्रति परिवार 25,000का दरले राहत वितरण गर्ने भन्यो, तर उक्त राहत बापतको रकम धेरै पीडितको हातमा पर्न सकेन। सरकारले सङ्कलन गरेको बाढी पीडितहरूको तथ्याङ्कको अझै पनि विरोध भइरहेको छ। हचुवाको भरमा तथ्याङ्क सङ्कलन गरिँदा अझै हजारौं वास्तविक बाढी पीडितहरू राहत पाउने सूचीमा पर्न सकेनन्। जिल्ला प्रशासन कार्यालय तथा स्थानीय निकायहरूमा गत वर्षको बाढी पीडितहरू राहतका लागि गुहार लगाउँदैछन्। सरकारी तथ्याङ्क अनुसार जलेश्वर नगरपालिकामा 455, बर्दिवास नगरपालिकामा 19, गौशाला नगरपालिकामा 69, मटिहानी नगरपालिकामा 163, एकडारा गाउँपालिकामा 138, पिपरा गाउँपालिकामा 342, मनरा सिसवा नगरपालिकामा 142, बलुवा नगरपालिकामा 109, सम्सी गाउँपालिकामा 144, सोनमा गाउँपालिकामा 14, लोहारपट्टि नगरपालिकामा 239, रामगोपालपुर नगरपालिकामा 168, औरही नगरपालिकामा 202, भङ्गाहा नगरपालिकामा 303 र महोत्तरी गाउँपालिकामा 127 गरी कुल 2634 परिवारको घर बाढी र डुबानमा परी ध्वस्त भएको थियो।
बाढी र डुबानमा परेपछि उद्धार गर्नुभन्दा बाढी र डुबानमा पर्नै नदिनु उत्तम उपाय हो। तर नदीहरूमा बलियो तटबन्ध बनाउनु, चुरेको विनाश रोक्नु, जङ्गल फडानी रोक्नु र नदीको अनियन्त्रित दोहन बन्द गर्नु गराउनु सरकारी प्राथमिकतामै पर्दैन। बाढी र डुबानमा परेपछि फगत 2 किलो चिउरा र नुन राहत सामग्री बोकेर जनतालाई बाँड्न जानुलाई परमार्थ सम्झिन्छ सरकार। प्रसङ्ग बाँकी नै छ, अहिले एकैछिनको विश्राम। बाढी र डुबानको असारै विपदको बेला महोत्तरीको आधा भूभाग डुबानमा पर्छ। लाखौं लाख जनता प्रभावित हुन्छन्। तर जिल्ला प्रशासन कार्यालय महोत्तरीमा उद्धार सामग्रीको रूपमा तैनात छ एउटा काठ डुङ्गा मात्र। एउटा डुङ्गाले कति डुबान पीडित जनताको उद्धार गर्ने? बस्तीमा बाढी पसेर घरको धुरीमाथि चढेर प्राण जोगाउन कोसिस गरिरहेका जनता सरकार उद्धार गर्न आउला भनेर कुरेर बसेका हुन्छन्। तर सरकारका अधिकारीहरू स्रोत साधन छैन भन्दै व्यवस्था दर्शाइरहेका हुन्छन्। हेरौँ यो रिपोर्ट।
बाढी र डुबान न्यूनीकरण गर्न दुईवटा उपायहरू छन्। पूर्वाधार प्रविधि र गैर पूर्वाधार प्रविधिको उपाय गरी बाढी तथा डुबान न्यूनीकरण गर्न सकिन्छ। पूर्वाधार प्रविधि अन्तर्गत नदीहरूमा मजबुत तटबन्ध निर्माण गरेर बाढीलाई गाउँ बस्तीमा छिर्न रोक्न सकिन्छ। त्यसैगरी जलाधार व्यवस्थापन गर्न सकिन्छ। जलाशयहरूको व्यवस्थापन गरेर बाढीको प्रभाव कम गर्न सकिन्छ। तर सरकारले जनताको तटबन्ध कार्यक्रम सुरु गरे पनि तटबन्ध निर्माणको काम प्रभावकारी हुन सकेको छैन। तटबन्ध निर्माणका लागि सरकारले पर्याप्त बजेट नदिएका कारण बाढी रोक्ने गरी तटबन्धको निर्माण हुन सकेको छैन। पुराना तटबन्धहरूको पनि समय सापेक्ष मर्मत सम्भार हुन सकेको छैन। असार लागेपछि महोत्तरीका जनता बाढी र डुबानको अपार दुःख र कष्ट भोग्न बाध्य छन्। गैर पूर्वाधार उपायहरूमा चुरे पर्वतमालाको संरक्षण, जंगल विनाश रोक्ने र नदीहरूको दोहन बन्द गर्ने मुख्य तीनवटा उपाय अवलम्बन गर्नुपर्ने हुन्छ। तर चुरे क्षेत्रमा तीव्र रूपमा वन विनाश जारी छ।
नदीहरूको अनियन्त्रित दोहन पनि महोत्तरी जिल्लामा सर्वाधिक छ। यहाँका नदीहरूबाट वर्षको 9 महिनासम्म लगातार गिट्टी, बालुवा, ढुङ्गा र माटो उत्खनन गरी झिकिन्छ। चुरे पर्वतमा लगातार भूस्खलन हुने क्रम जारी छ। जिल्ला स्थित भू संरक्षण कार्यालय, जिल्ला वन कार्यालय, जनताको तटबन्ध कार्यालय र राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको रकम वर्षेनी अपचलन हुन्छ। चुरेको भूस्खलनले नदीहरूको वेद भरिने र बाढी गाउँमा पस्ने क्रम हरेक वर्ष दोहोरिन्छ। बाढी र डुबान नियन्त्रण तथा न्यूनीकरणका लागि मुख्य भूमिकामा रहेको जनताको तटबन्ध कार्यालयले गत वर्ष क्षति भएको विभिन्न स्थानमा तटबन्धहरूको मर्मत गर्न सकेको छैन। केही स्थानमा तटबन्ध मर्मतको काम नै सुरु नभएको अवस्था छ। जनताको तटबन्ध कार्यालयले माग गरिएको रकम भन्दा अति नै न्यून बजेट सरकारले विनियोजन गर्दा बाढीको समस्या टार्न समस्या भएको सम्बन्धित अधिकारीहरूको भनाइ छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सञ्चालन गरिरहेको विभिन्न कार्यालय तथा संस्थाहरूले बैठक र छलफलमै अधिक रकम खर्च गरिरहेका छन्। बाढी नियन्त्रणका आधारभूत कार्यहरू र उपायहरू गर्न नसक्दा बाढीको समस्या अझै यथावत छ। सरकारको पूर्व तयारी फितलो छ। महोत्तरीका जनता फेरि पनि अपार दुःख र कष्टमा पर्ने निश्चित छ।
हामीले जति पनि काम गर्छौँ जिल्ला भू संरक्षण कार्यालय मार्फत, ती सबै कार्यक्रमहरूले कतै न कतै कुनै न कुनै किसिमले प्रत्यक्ष अप्रत्यक्ष रूपले बाढी नियन्त्रणको कार्यलाई सहयोग गरिरहेको हुन्छ। समग्रमा भन्नुपर्दा, एक सेन्टेन्समा भन्नुपर्दा भू संरक्षण कार्यालयले जलाधार व्यवस्थापनको काम गर्दछ र जलाधारभित्रकै एउटा कन्सिक्वेन्सेज फ्लडिङ हो, बाढी हो। हामीले खोला किनार संरक्षणको काम गर्छौँ, त्यसले बाढी नियन्त्रणलाई, खोलालाई आफ्नो सेपबाट बग्न सहयोग गरिरहेको हुन्छ। हामीले गल्छी नियन्त्रणका काम गर्छौँ, सेडिमेन्ट लोडलाई घटाएको हुन्छ, पानीको करेन्टलाई तोड्ने काम गरेको हुन्छ, बहावलाई निरुत्साहित गर्ने काम गरेको हुन्छ।
औसतभित्रकै न्यून वर्षाले पनि महोत्तरी जिल्लामा बाढी र डुबानको प्रकोप आइलाग्छ। त्यसकारण बाढीको सम्भावनालाई मध्यनजर गर्दै जिल्ला विपद व्यवस्थापन समितिले सबै निकायलाई सतर्क र तयारी अवस्थामा राखेको छ। जिल्लामा उद्धारको स्रोत, साधन, जनशक्ति तथा राहत सामग्री र सुरक्षाकर्मीहरू सबै तयारी अवस्थामा राखिएको स्थानीय प्रशासनको कथन छ। स्थानीय गाउँ तथा नगरपालिकाहरूले पनि बाढीको समयका लागि उद्धारको स्रोत साधन खरिद गरेको छ। नेपाल रेडक्रस सोसाइटीले 100 परिवारका लागि राहतको पूर्ण प्याकेज तयारी अवस्थामा राखेको छ।
बाढी चाहिँ बढ्ने क्रम हुने बित्तिकै हामी चाहिँ सकेसम्म हाम्रो जहाँ जहाँ प्रहरी इकाइहरू छन् तिनीहरूलाई चाहिँ वरिपरिका स्थानीय मान्छेहरूलाई चाहिँ सचेत गराउँछौँ। हामी चाहिँ उ गर्छौँ, खबर गर्छौँ र बजार एरियामा भयो भने हामीले माइकिङ पनि कतिपय अलिक ठुलो एरियामा माइकिङ पनि गर्छौँ कि सुरक्षित स्थान यो हो, धेरै बाढी आयो, यो लेभलको चाहिँ खोला नाला बढ्दैछ, यस्तो छ भने तपाईँहरू चाहिँ यहाँ जानु होला र आफ्नो सामानहरू समयमा जोगाउनुहोस्। ग्राउन्ड फ्लोर अब 2-3 तले घर छ भने तल्लो ग्राउन्ड फ्लोरका सामानहरू माथि सार्नुहोस्, अथवा एक तले घर छ भने तपाईँहरू सामानहरू चाहिँ अब ओसार्नुहोस् है, अब बाढी क्रम भयो भनेर हामीले चाहिँ जनचेतना जगाउँछौँ।
सुरक्षा निकायले आफ्ना विभिन्न युनिट र चौकीहरूमा बाढी आए उद्धार गर्ने स्थानहरूको सूची र उद्धारका साधनहरू समेत पठाएको छ। बाढीको प्रकोप र विपदबाट बस्न बचाउन नेपाली सेनाको करिब 400, सशस्त्र प्रहरीको करिब 450 र नेपाल प्रहरीको 480 भन्दा बढी सुरक्षाकर्मीहरू उद्धार र राहतका लागि तयारी अवस्थामा राखिएका छन्। बाढी र डुबान हुनै नदिन आवश्यक उपायहरू गर्नुपर्ने सरकार बाढी आए उद्धार गरौंला भनेर बसेको छ।
महोत्तरीको बाढी तथा डुबान नियन्त्रणको सबैभन्दा प्रभावकारी उपाय जनताको तटबन्ध कार्यक्रमको तीव्र कार्यान्वयन हो। मुख्य मुख्य बाढी आउने नदीहरूको किनारलाई मजबुत तटबन्ध लगाएर छेक्नै पर्छ। त्यसैगरी चुरे विनाश, जङ्गल विनाश र नदीको दोहन पनि रोक्नै पर्छ, नत्र महोत्तरी जिल्ला हरेक असारमा जलसमाधिमा परिणत हुन्छ। जनधनको अपार क्षति हुन्छ, भौतिक संरचनाको सर्वनाश हुन्छ। सरकार महोत्तरीका जनताको पीडा बुझ्ने प्रयास गर, तटबन्ध बनाऊ, बाढी तथा डुबानबाट जनतालाई बचाऊ। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।